कथाको शीर्षक रहेको छ ठगलाई सजाय। एक दिन अकबरको दरबारमा दुईजना झगडियाहरू आइपुगे। आफ्नो समस्या सुनाउने अनुमति पर्खेर बसेका उनीहरूलाई अकबरले पालै पालो भन्न दिए। पहिलोले भन्यो, हजुर, मैले उसँग इनार किनेको थिएँ। म जब इनारबाट पानी झिक्न लाग्छु तब उसले पानी झिक्न दिँदैन। त्यसपछि दोस्रोको पालो आयो। दोस्रोले भन्यो, हो हजुर, यसलाई मैले इनार पो बेचेको थिएँ, त्यसभित्रको पानी त बेचेको थिइनँ। म कसरी उसलाई पानी झिक्न दिन सक्छु? राजा अकबर जिल्ल परे। उनलाई दोस्रो व्यक्तिको तर्क पनि निकै रमाइलो लागिरहेको थियो। उनले निर्णयका लागि भारदारहरूसँग राय मागे। विभिन्न भारदारहरूले विभिन्न थरी कुरा गरे। कसैले इनार बेचेपछि पानी उसैको हुन्छ भने कसैले बेग्ला बेग्लै हुने कुरा राय दिए। अन्ततः त्यो मुद्दा बिरबलमै पुग्यो। तिमीले इनार बेच्यौ तर पानी बेचेनौ हो? बिरबलले सोधे। हो हजुर, मैले त इनार मात्र बेचेको हुँ, इनार बेच्नेले भन्यो। लौ त्यसो भए त्यो इनारमा तिमीले पानी राखे बापत भाडा तिर, अथवा तिमीले आफ्नो पानी झिकेर लैजाऊ, बिरबलले आदेश दिए। बिरबलको कुरा सुनेपछि इनार बेच्ने मानिस आत्तियो। उसले आफूले बेठिक काम गरेको महसुस गर्यो र माफी माग्दै बाहिरियो। इनार किन्नेले पनि निसाफ पायो।